लामो समयदेखि एभरेष्ट नेपाल कल्चर ग्रुपले आफ्नै बलबुतामा भए पनि नेपाली मौलिक संस्कृति झल्काउने विविध कार्यक्रमहरू स्वदेश तथा विदेशमा प्रस्तुत गर्दै आइरहेको जानकारी गराउन पाउँदा अपार खुसी लागेको छ। नेपाल जस्तो बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक मुलुकमा प्रत्येक जातिका आफ्नै भाषा, वेशभूषा र संस्कृति रहँदै आएको सर्वविदितै छ। नेपाली संस्कृतिप्रति स्वदेशी भन्दा विदेशीहरू बढी आकर्षित हुनु पर्यटन प्रवर्धनको दृष्टिकोणले राम्रै मान्न सकिएला, तर आफ्नो पहिचान र मौलिकता बोकेको संस्कृतिप्रति स्वयं नेपाली उदासीन हुनु दुःखलाग्दो पक्ष हो। त्यसमा पनि वर्तमान युवा पिँढी आफ्नो मौलिकतालाई व्यवस्था गर्दै पाश्चात्य संस्कृतिमा रमाउन थालेको वर्तमान अवस्थामा आफ्नो संस्कृति प्रवर्धनको निम्ति केही उल्लेखनीय कार्य गर्नु यस संस्थाको प्रमुख उद्देश्य हो। यसका लागि यस संस्थाले पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने मूल नारासहित 2059 सालमा प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला आयोजना गरेको थियो। त्यसपछि हरेक दुई दुई वर्षमा सांस्कृतिक मेलाको आयोजना गरी त्यस कार्यलाई निरन्तरता दिँदै आएको छ र यस क्रममा नेपाल भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउने लक्ष्य गरी यही 2076 फागुन 16 गतेदेखि फागुन 25 गतेसम्म दशौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2076 आयोजना गर्न गइरहेको बेहोरा सगर्व प्रस्तुत गर्न चाहन्छौँ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि नौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 75 भन्दा बढी देशका 4000 भन्दा बढी कलाकारहरूले आफ्नो देशको मौलिकता झल्कने झाँकी सहित विविध लोक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिसकेका छन्। आजको दिनसम्म आइपुग्दा यस संस्थाले विश्वका 100 भन्दा बढी अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुत गरेको नेपाली लोक सांस्कृतिक कार्यक्रम मार्फत विश्व समुदायमा नेपाली लोक संस्कृतिको पहिचान र प्रवर्धन गर्दै गराउँदै आएको छ। निजी क्षेत्रबाट निरन्तर रूपमा यस किसिमको कार्यक्रम गरी नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय रूपमा स्वागत गराउन प्रयत्नशील रहनु सामान्य कुरा पक्कै होइन। र विभिन्न प्रायोजकहरूको सहयोगबाटै 9वटा मेलाको सफलतापूर्वक आयोजना गरिसकेको र आज हामी दशौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2076 पनि भव्यतापूर्वक सम्पन्न गराउन ऊर्जाशील भएर लागि परेका छौँ। नेपालको पर्यटन प्रवर्धनमा सहयोगी सिद्ध हुने यस्ता कार्यक्रम तपाईँ पत्रकार साथीहरूको रचनात्मक र भावनात्मक संलग्नता भएमा आगामी दिनमा सम्बन्धित निकायहरूको ध्यान पनि ध्यानाकर्षण हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। देशको चौथो अङ्गको रूपमा स्थापित पत्रकारिता जगतका भरपर्दा संवाहकहरूका रूपमा परिचित सम्पूर्ण पत्रकार साथीहरूलाई मेला अवधिभर मेलाको समाचार सामग्रीहरू सम्प्रेषण गरी सम्बन्धित सबै निकायको ध्यानाकर्षण गराइदिनु हुन समेत आयोजक संस्थाको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछौँ। झाँकी प्रस्तुत गर्ने र आफ्नो देशको लोकगीत, सङ्गीत र लोकनृत्य प्रस्तुत गर्ने जानकारी गराउन चाहन्छौँ। यसैबीच विदेशी कलाकारहरू काठमाडौँ आसपासका विद्यालयमा गई आफ्नो सांस्कृतिक नृत्य प्रस्तुत गर्ने र स्थानीय विद्यालयका विद्यार्थीहरूले समेत आफ्नो विद्यालयको तर्फबाट साङ्गीतिक प्रस्तुति दिने कार्यक्रम रहेको छ। यस किसिमको सांस्कृतिक आदान प्रदानले विद्यार्थीमा आफ्नो लोक संस्कृतिप्रति अभिरुचि बन्नुका साथै अरू देशको पनि लोक परम्परा बुझ्ने अवसर प्राप्त हुने विश्वास लिएका छौँ। अन्तमा यस मेलाको तयारीका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने साथै सहकार्य गर्ने सञ्चार गृहहरू एवं पत्रकार साथीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, स्थानीय आयोजक, स्वयंसेवक सदस्यहरू साथै सम्पूर्ण शुभचिन्तकहरूप्रति एभरेष्ट नेपाल कल्चर ग्रुप अन्तर्हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछ। धन्यवाद।